तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाबारे गठित छानबिन आयोगलाई अन्ततः लिखित बयान दिएका छन्। आयोगको टोलीले भक्तपुरको गुन्डु स्थित ओली निवासमै पुगेर बयान लिएको हो। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार टोली करिब 1.5 घण्टा ओली निवासमा बसेको थियो। टोलीले मौखिक रूपमा कुरा सुने पनि औपचारिक बयान भने ओलीले पहिले तयार पारेको लिखित रूपमा मात्रै बुझाएका हुन्। यसअघि ओलीले आयोगमा उपस्थित भएर बयान नदिने अडान लिँदै आएका थिए, तर केही समयअघि तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा उनले बयान लिनु छ भने निवासमै पठाइदिनु भन्ने सन्देश दिएका थिए। सोही अनुरूप आयोगको टोली गुन्डु पुगेको हो। आयोगका अनुसार अब भदौ 23 र 24 का घटना सम्बन्धी बयान लिने प्रक्रिया सकिएको छ। हालसम्म 150 भन्दा बढी व्यक्तिसँग बयान लिइसकेको र अब प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउने तयारी भइरहेको प्रवक्ता शर्माले जानकारी दिए। यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आयोगमै बोलाएर बयान लिएको थियो। लेखकको बयानपछि उनको स्थानहद फुकुवा गरिएको थियो। गत असोज 12 गते आयोगले ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमणमा रोक लगाउँदै आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको थियो। अवकाश प्राप्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई पनि स्थानहद तोकिएको थियो। बयान प्रक्रिया सकिएसँगै ओली बाहेक सबैको स्थानहद फुकुवा भइसकेको छ। आयोगको स्रोतका अनुसार अब ओलीको पनि स्थानहद फुकुवा हुने सम्भावना छ। भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएको थियो। भोलिपल्ट भदौ 24 गते आन्दोलन झन उग्र बन्दै सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद भवन, राष्ट्रपति भवन, शीतल निवास सहित सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। 2 दिनमा सुरक्षा निकायको कारबाहीबाट 76 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। बालुवाटारसम्म प्रदर्शनकारी पुगेपछि तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएका थिए। त्यसपछि नेपाली सेनाले हेलिकप्टर मार्फत उनको उद्धार गरेको थियो। सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सुरु भएको आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरेका थिए। सो सरकारले भदौ 23 र 24 का घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। यसैबीच पूर्व प्रधानमन्त्री ओलीले राष्ट्रिय मानव अधिकार आयोगमा पनि आइतबार बयान दिएका छन्। आयोगकी सदस्य डाक्टर लिली थापाका अनुसार ओली करिब 2.5 घण्टा आयोगमा उपस्थित भई 35 प्रश्नको जवाफ दिएका थिए। मानव अधिकार आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग पनि बयान लिइसकेको छ। सरकारले भदौ 23 र 24 का घटनालाई औपचारिक रूपमा जनआन्दोलनको मान्यता दिइसकेको छ।